अन्नमय कोष, जो अन्न खान्छौँ त्यसले हाम्रो शरीर बन्छ। त्यसपछि चाहिँ अन्नमय कोषपछि प्राणमय कोष छ। त्यो प्राणमय कोषले हामीलाई शरीर मात्र भएर हुँदैन, हामीलाई बाँच्नको लागि प्राण चाहिन्छ। त्यो प्राणमय कोष हामीभित्र विकसित हुन्छ। त्यसपछि मनोमय कोष, त्यसपछि मनमय कोषले हाम्रा मनका सिर्जनाहरूलाई, मनलाई, जीवनलाई चलायमान गर्नको निमित्त मनोमय कोषको ठुलो चाहिँ एउटा भूमिका हुन्छ। त्यसपछि विज्ञानमय कोष, त्यसमा तर्कशक्ति, त्यसलाई अनुसन्धान गर्ने, रिसर्च गर्ने, त्यस्तो किसिमको कोषहरू मनोमय कोष हुन्छ। र अन्तमा आनन्दमय कोष हुन्छ। त्यो आनन्दमय कोषले हाम्रो जीवनलाई, समग्र जीवनलाई चलाएको हुन्छ र उस परमात्मासँग, उस तत्त्वसँग, उस प्रकृतिसँग हाम्रो जीवनलाई जोड्ने काम गरेको हुन्छ। यसकारण यसरी हाम्रो चाहिँ जीवन निर्माण भएको हुन्छ। र यसमा यो मानस के अरे रामचरित्र मानसमा पनि यसरी लेखेको छ, सुनहु तात अब मानस रोगा जिन्ह ते दुःख पाउँ सब लोगा। मानिस लोकले, मानिसले सबभन्दा ठुलो मानिसलाई दुःख दिने भनेको नै मानसिक रोग हो, जो नसर्ने रोगको महत्त्वपूर्ण छ। मान्छे आत्महत्या किन गर्छ? समाजशास्त्री, म समाजशास्त्रीको पनि विद्यार्थी हुँ। समाजशास्त्री दुर्खेमले मानिसले सुसाइड किन गर्छ भन्ने एउटा सिद्धान्त पत्ता लगाए र त्यो किन सिद्धान्त लगाए, उसको मनमा जब ठेस लाग्छ, उसले चाहेको मनको पुरा हुँदैन, त्यसपछि मानिस आत्महत्याको बाटो रोज्छ। यसकारण हामीले आधुनिक शास्त्रहरू हुन् या हाम्रा प्राचीन शास्त्रहरू, यी जहाँ पनि हामीले अध्ययन गर्ने हो भने हामी सबभन्दा मनको कारण मनलाई बनाउँछौँ। एमएम चिन्ते यते काम तम तम प्राप्नोति निश्चितम। मानिसले जे जे चिताउँछ त्यो बन्छ। म इन्जिनियर पढ्छु भनेर यदि मान्छे लाग्छ भने त्यो इन्जिनियर पढ्छ। म कवि हुन्छु भनेर यदि कविता सिर्जना गर्छु भने त्यो कवि हुन्छ। र डाक्टर बन्छु म त जाने स्वास्थ्य उपचार गर्छु भनेर उसको मनमा जब कल्पना आउँछ ऊ डाक्टर बन्छ। यसकारण मानिसले जे चिताउँछ त्यो उसले प्राप्त गर्छ। तर जब उसले यसलाई दुरुपयोग गर्छ, आफ्ना चिन्तनलाई जति बेला उसले दुरुपयोग गर्छ अनि त्यो आफ्नो मार्गबाट विचलित हुन्छ। यसै गरी हाम्रा लोकले पनि, हाम्रा लोक जगद्गुरु शङ्कराचार्यले के भनेको छ भने जुन मानिसले आफ्नो मनलाई जित्न सक्छ उसले संसारलाई जित्न सक्छ, र संसारलाई जिते पनि जसले आफ्नो मनलाई जित्न सक्दैन भने त्यसले कसैलाई पनि जित्न सक्दैन। यसकारण मन सबभन्दा ठुलो कुरा हो र हामीले यति बुझ्नुपर्छ, हामीले व्यवहार, सामाजिक व्यवहार गर्दाखेरि कसैलाई सानो हेर्नु हुँदैन, कसैलाई ठुलो हेर्नु हुँदैन। म न सानो हुँ, म न ठुलो हुँ, म एउटा मानिस हुँ, अर्को पनि म जस्तै मानिस छ। मानिस र मानिस, हामीले एउटा मानिसले अर्को मानिसलाई मानिसका आँखाले हेर्दै भने पुग्छ। सत्यम शिवम सुन्दरमको जो भावना हुन्छ त्यो त्यसै बिन्दुबाट चाहिँ शुभारम्भ हुन्छ। र यस्ता वेद पुराणका कुराहरू मात्र होइन, हाम्रा ग्वाला गोठालाहरू जो गीत गाउँछन् तिनले पनि कसरी चाहिँ अनुभूति गर्छन्, लोक जीवनमा त्यो कसरी आएको छ। चर चर भैँसियामा सरकारी बन्द हो, यही परानी दुःख दिन्या यही पापी मन्त हो, हाम्रा ग्वाला गोठालाहरूले गाउँछन्। र पुराणका व्यासजी के लेख्नुहुन्छ, मन एव मनुष्याणां कारणं बन्ध मोक्ष हो, यो मनलाई दुःख दिने मुख्य कारण त मन हो। त्यसपछि हाम्रा अझ ग्वालाहरू गाउँछन्, साँपे सामु लुदर कँधो बान्दी बयाल लिँदो बगन्या पानीका जसो यो मन रयाल दिँदो। यो मैले असमबाट चाहिँ गरेको हुँ। काट्या डाली पलाइ जानो मार्गुको मन बन मेरा जसो हुँदो छ कि साई तिम्रो मन बन। यहाँ मनका कुरा छन् चारैतिर। बजाङ्गी राजाका घर तस्बिर टाँसेका छन्, मन मेरो साउनकी रात दन्त हाँसेका छन्। यसमा जति पनि छ यो मन, चाहे त्यो पढे लेखेका ठुला मान्छेबाट होस्, चाहे हामी जस्ता साधारण मान्छेबाट होस्, चाहे खेती किसानी गर्ने मान्छेबाट होस्, प्रत्येकलाई मनले प्रभावित भएको छ। यसकारण मैले यो कुरा यहाँदेखि मेरा भाइ बहिनीहरू जो आउनु भएको छ, मैले तपाईँहरूलाई सुनाएको छु। जीवन तपाईँहरूको छ। यो भोलिको हाम्रो भाषा, हाम्रो संस्कृति, हाम्रो सभ्यता, हाम्रो राष्ट्र, हाम्रो जीवनशैली हामी कहाँ हस्तान्तरण गर्ने? हामी तपाईँहरूलाई हस्तान्तरण गर्ने हो। तपाईँहरू भोलिको उत्तराधिकारी हो, समाजको उत्तराधिकारी, राष्ट्रको उत्तराधिकारी, हामी अग्रज पुस्ताको पनि तपाईँहरू उत्तराधिकारी भएको हुनाले तपाईँहरूले यो कुरालाई अङ्गीकार गर्नुपर्छ। र वयं राष्ट्रीय जागृयतां पुरोहिता, हामी जाग्यो भनेपछि, हामी सबै लाग्यो भनेपछि हाम्रो राष्ट्रमा नहुने कुनै पनि कार्य छैन भनेर हामीले अगाडि बढ्यौँ भने हामी हाम्रो देशलाई सत्यम शिवम सुन्दरमको मार्गमा अगाडि बढाउँछौँ। हेर्नुहोस्, अहिले ठुला ठुला नेताहरू देशमा बेचिदिन थाले। हुँदा हुँदा चाहिँ के गरौँ, सम्पूर्ण त बेचेको थियो, बेचेको थियो, अब तपाईँ हामीलाई पनि बेचिँदो रहेछ। अब हामी पनि कुन देशमा गएर टुङ्गिने हो, कहाँको नागरिक भएर कहाँ पठाउने हुन् थाहा छैन। यस्तो आक्रान्त भएको बेला अब जन जनबाट चाहिँ जुड्नुपर्छ। यो सरकार हाम्रो हो, सरकारले गरेको यो कार्यक्रमलाई हामीले सघाउनुपर्छ। र हेमराजजीले मलाई यहाँ बोलाउनु भयो, खड्का सर, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। र मैले यो 13 गतेको दिनमा नेपाल संस्कृत विश्वविद्यालयले एउटा सुदूरपश्चिम प्रदेश स्तरीय भाषा तथा संस्कृति सङ्गोष्ठीको आयोजना गर्दैछ र यो शुभश्री प्यालेसमा हुँदैछ। त्यसको समुद्घाटन समारोहमा यहाँहरू सबैलाई म आमन्त्रण।
गर्दैछु।